आज हामी पढ्दैछौँ मिन्ना नो निहोङ्गोको लेसन 14। लेसन 14 मा के छ भनेपछि हाम्रो भर्बलाई हामीले अब चेन्ज गर्दैछौँ। कसरी? ग्रुपमा लगेर है। ग्रुपमा कसरी लान्छौँ भनेपछि जापानिज भाषामा चाहिँ तीनवटा ग्रुप हुन्छ। के को? भर्बको। भर्बको तिनवटा ग्रुप हुन्छ। एउटा हुन्छ हाम्रो ग्रुप 1 भर्ब, ग्रुप ए भन्दैन है, ग्रुप 1 नै हुन्छ, र ग्रुप 2 भर्ब, अर्को हुन्छ हाम्रो ग्रुप 3 भर्ब। 3 भने फेरि यसरी नलेख्ने है, ग्रुप 3 भनेपछि यसरी नै लेख्ने। यो किन भने चाहिँ हामीलाई वर्ड मिनिङ हेर्दा सजिलो हुन्छ कुन ग्रुपको भर्ब हो भनेर है। ग्रुप 1 भर्बमा कस्ता भर्ब पर्छन् भनेपछि मासको अगाडि ई साउन्ड आउने भर्बहरू। ई साउन्ड आउने भर्ब भन्नाले भर्ब भने के हो? मासले एन्ड हुने शब्दहरू भर्ब हो। मासको अगाडि ई साउन्डले एन्ड हुने भर्बहरू के हो त? ग्रुप 1 भर्ब हो। कस्तो भनेपछि ई साउन्ड के हो त? ई, ची, री, हैन? अब सिम्पली हेऱ्यो भने ई, कि, सी, ची, नि, हि, मी, री, बी, गी, जी, यिनीहरू सबै ई साउन्डले आउने, ईबाट एन्ड हुने भर्बहरू ग्रुप 1 भर्ब हो। अर्को भनेको ए साउन्डले एन्ड हुने, मासको अगाडि ए साउन्डले एन्ड हुने भर्बहरू के हो त? ग्रुप 2 भर्ब हो। फर इक्जाम्पल ए भन्नाले ए भयो, के भयो, से भयो, ते भयो, ने भयो, हे भयो, मे भयो, रे भयो, गे भयो, जे भयो, दे भयो, अनि बे भयो, पे भयो। यो सबै के हो त? ए साउन्डले एन्ड हुने ए साउन्डहरू। अनि अर्को मासको अगाडि सिङ्गल लेटर आउने, कस्तो सिङ्गल लेटर भनेपछि मी मास भनेपछि यता के आयो त? सिङ्गल लेटर आयो नि, एउटा मात्र अक्षर आयो नि, यो के हो त? ग्रुप 2 भर्ब हो। अर्को अपवादहरू। अपवादहरू अहिलेको लागि हामीसँग 7वटा अपवाद छन्। के के हो त? ओकी मास एउटा, खारी मास एउटा, तारी मास अर्को, ओरी मास अर्को, देखी मास अनि ओची मास। यो सबै के हो त? अपवाद आउने भर्बहरू। भन्नाले मासको अगाडि ई साउन्ड आए तापनि ग्रुप 2 मा पर्ने भर्बहरू। अनि अर्को छ हाम्रो ग्रुप 3 भर्ब। ग्रुप 3 भर्बमा चाहिँ दुईटा मात्रै पर्छ, किमास र सीमास। अब किमास र सीमास ग्रुप 3 भर्ब भए भनेपछि कसरी त? किमासको चाहिँ भनेको आउँछु, सीमास भनेको गर्छु, अध्ययन गर्छु, बिहे गर्छु, काम गर्छु, सबै के रहेछ त? भनेपछि ग्रुप 3 भर्ब रहेछ। यो भयो हाम्रो ग्रुप छुट्याउने तरिका। कसरी छुट्याउने त? सिम्पली बुझ्नु पर्यो नि। भर्बहरूलाई जापानिज भाषामा तीन भागमा विभाजन गरिन्छ, group 1 verb, group 2 verb, group 3 verb. Group 1 भर्बमा मासको अगाडि ई साउन्डले एन्ड हुने भर्बहरू पर्छन्। ग्रुप 2 भर्बमा मासको अगाडि ए साउन्डले एन्ड हुने भर्बहरू, अर्को भनेको मासको अगाडि सिङ्गल लेटर आउने भर्बहरू। फर इक्जाम्पल मी मास, मासको अगाडि सिङ्गल लेटर आयो, सक्यो। अपवादहरू भन्नाले ओकी मास, खाली मास, तारी मास, ओरी मास, देखी मास, मास, आमी मास। अनि त्यो पछि हाम्रो ग्रुप 3 मा के मास र सी मास। यो चाहिँ किन सिकेको त हामीले? अब यसकै आधारमा हामीले भर्बहरूलाई ग्रुपमा लगेर मोडिफाई गर्न सिक्छौँ। यसो हामीले भर्खर के सिक्यौँ त? ग्रुप डिभाइड गर्न सिक्यौँ। हामीले भर्बको ग्रुप डिभाइड गर्न सिक्यौँ। अब हामी सिक्छौँ ते फर्ममा लान। के त? डट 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 ते फर्म। ते फर्म भनेको एरर। अहिलेसम्म हामीले खान्छु सिक्यौँ, अब हामीले खाएर भन्न सिक्छौँ।
अहिलेसम्म हामीले किन्छु भन्न सिक्यौँ, अब हामीले किनेर भन्न सिक्छौँ। अहिलेसम्म हामीले खिच्छु, फोटो खिच्छु भन्न सिक्यौँ, अब फोटो खिचेर भन्न सिक्छौँ। त्यो के हो त? एर, डट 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 एर। अब यसलाई लाने तरिका पनि ग्रुप डिभाइड गर्ने, पहिला ग्रुप डिभाइड गरेर हामीले है अघि नै सिकिसक्यौँ। अब त्यो ग्रुपमा भएर पढ्ने भर्बहरूलाई चाहिँ हामीले अब लान सिक्छौँ। फर इक्जाम्पल कसरी लाने त भनेपछि पहिला सुरु तिनटैको के गर्छौँ? मास हटाउने। तिनटै ग्रुपमा मास हटाउने, भर्बमा मास आउँछ नि, हो त्यो मासहरू मास हटायौँ। अब ग्रुप वानमा कस्ता भर्ब पर्छन् त? ई साउन्डले एन्ड हुने भर्बहरू भनेपछि एउटा ई पर्ला, ची पर्ला, री पर्ला, मी पर्ला, नि पर्ला, बी पर्ला, हैन, कि पर्ला, गी पर्ला, सी पर्ला। अब यसलाई लाने तरिका यसरी छुट्याइदिउँ। इचिरीलाई एउटा, मिनिबीलाई एउटा, कीलाई एउटा, गीलाई, सीलाई एउटा, है। यो पछि छ मास हटाउने, यता के गर्ने? मास हटाउने, यता के गर्ने त? सिम्पलबाट सुरु गरौँ। कि मासको मास हटाएर ते थपिदिने, कि ते। सी मासको मासलाई हटाएर सीते। के भयो त यो? आएर भन्ने हो, यो गएर भन्ने हो, गरेर, गरेर भन्ने हो। फर इक्जाम्पल म चाहिँ काठमाडौँ आएर फोन गर्छु। वातासी वा काठमाडौँ ए किते, काठमाडौँ ए किते देनवा ओ सिमास। अब यसकै केसमा अर्को छ, के छ त? म चाहिँ जापानिज भाषा अध्ययन गरेर खाना खान्छु। वातासी वा निहोङ्गो बेन्क्यो सिते गोहानो ताबेमास। वातासी वा निहोङ्गो ओ बेन्क्यो सिते गोहानो ताबेमास। अब अर्को छ हाम्रो ग्रुप 2 भर्बमा मास हटाउने, मास हटायौँ। अब के गर्ने त? ते थप्ने। मास हटाउने, ते थप्ने, ता बेमास। यो कुन भर्ब हो? मासको अगाडि ए साउन्ड छ, बे भनेको बित्तिकै ए सँग मिल्यो हैन, त्यो कारणले गर्दा यो ग्रुप 2 मा पर्छ। त्यही भएर ग्रुप 2 लाई के गर्छौँ? मास हटाउने अनि ते थप्ने भनेपछि ता बे मास, मास हट्यो ते थप्यो। खान्छु भन्थ्यो भनेपछि यो के भयो त अब? खाएर। अर्को हेरौँ मी मास। मी मास भनेको हेर्छु, मी मास भनेको हेर्छु हुन्थ्यो भनेपछि मास हटाउने ते थप्ने, के भयो त यो? हेरेर। त्यसो गरेर अपवाद दिउँ, के त? ओरिमास। ओरिमास भनेको गाडीबाट झर्छु, झर्छु, ओर्लिन्छु भन्ने भनेपछि के भयो त? नेपालीमा चाहिँ अब झर्छु, म गाडीबाट ओर्लिन्छु राइट रोक्नुहोस् भन्ने भन्दैनौँ है, सामान्य भन्दाखेरि झर्छु भन्छ, गाडीबाट झर्छु म अब भन्छन्, त्यही भएर झर्छु नै मैले युज गरेँ। ओरिमासको के भयो त? ओरिते। किन ई साउन्ड भएर पनि यो ग्रुप वानमा राख्नु भयो त सेन्से भन्नुहुन्छ भने यो चाहिँ अपवाद हो, नबिर्सिनु हामीले। सातवटा अपवाद छन्, मैले लेखिसकेको छु, अलिकति ब्याक गरेर हेर्न सक्नुहुन्छ यदि याद भएन भने। अहिलेको लागि त्यही फर्ममा छौँ हामी। त्यही फर्मको ग्रुप त्यो अपवाद भएको कारणले गर्दा ओरिमासलाई हामीले ओरिते गर्छौँ, मास हटाइदिन्छौँ ते थप्छौँ, मास हटाएर ते थप्छौँ। झर्छुको के भयो त? झरे र। यसकै केसमा जाउँ अब हामी ग्रुप वान भर्बमा। ग्रुप वान भर्बमा कस्ता भर्ब पर्छन् भन्नु त? इचिरी भनेपछि ई साउन्डले एन्ड हुने, मासको अगाडि ई साउन्डले एन्ड हुने भर्बहरू ग्रुप वान भर्ब पर्छन्। अब यसलाई सिम्पली एउटा तरिकाले छुटाउने है, मास त हटाउने नै हो, यसमा दुई मतै छैन है। मास हटायौँ हामीले। अब मास हटाएर यदि मासको अगाडि इचिरी छ भने त्यो इचिरीलाई पनि हटाइदिन्छौँ है। मासको अगाडि यदि इचिरी छ भने त्यो इचिरीलाई पनि हटाइदिन्छौँ अनि सानो चु र ते थप्छौँ। सानो चु भनेको पछाडिको आधा उच्चारण गर्छौँ, त्यो कारणले गर्दाखेरि त्यतै भयो है। अहिले एउटा सेन्टेन्स हेरौँ, एउटा वर्ड मिनिङ हेरौँ। खाइमास हेर्छु म अहिले। खाइमास भनेको किन्छु। ई छ, मासलाई हटाइदिउँ, मासको अगाडि के छ? ई। ई भनेको के गर्छौँ हामीले? तलबाट माथिसम्म हेऱ्यो, यता छ ई। ई भनेपछि ईलाई पनि हटाइदिन्छौँ। खा सानो चु ते, खाते भयो।
गालीवाला खाते होइन फेरि यो खाते भनेको किनेर। अब अर्को छ मिनी बी, मास हटाउने, मासको अगाडि मिनी बी छ भनेपछि के गर्छौँ त? इन्दे गरिदिन्छौँ। के गरेर? मिनी बीलाई पनि हटाइदिन्छौँ है, मिनी बी इन्दे। अब कसरी हेर्छ यसको लागि? योमी मास भनेको पढ्छु। अब योमी मासको मास हट्यो, मी हट्यो हो, किनकि हटाउँछ हामीले, मी यहाँ छ, मी हट्यो। योन दे भनेको पढेर, पढ्छुको पढेर। त्यसै गरी कि मास छ भने, कि छ भने मासको अगाडि कि छ भनेपछि किलाई पनि हटाइदिन्छौँ। के गर्छौँ त? इते, इते थपिदिन्छौँ। खाकी मासको, खाकी मास भनेको लेख्छु, मास हट्यो, कि हट्यो, अनि के गर्छौँ त? खाइते, आइतेको भाइ खाइते भनेको लेखेर। अब मासको अगाडि ई साउन्डको रूपमा गी छ भने गीलाई पनि हटाइदिन्छौँ। के गर्छौँ त? इते, कीकोसँग इते छ भने फरक के छ त? तेन तेनको भनेपछि इदे, तेन तेन मात्रै थपिदिन्छौँ। इदे भनेको के भयो त? के भयो? इदे, मास हटेर गीको इदे। अब यसको एक्जाम्पल कसरी हेरौँ त भनेपछि एक्जाम्पल
泳ぎます。
ओयोगिमास भनेको पौडी खेल्छ होइन। ल अब भयो ओयोगिमास, यसको एक्जाम्पल के लियौँ त? ओयोगिमास, मास हट्यो, गी हट्यो, के भयो त? ओयो इदे भनेको पौडी खेलेर, ओयोगिमास भनेको पौडी खेल्छु, ओयोइदे भनेको पौडी खेलेर। ओ सिमासको सिते, कतिपय सेन्सेले के भन्नुहुन्छ भने यो त यो र यो एउटै हो भनेर, तर यो र यो चाहिँ एउटै होइन है। अहिलेलाई बनाउँदाखेरि सेम छ होला, तर N4 लेभलमा पुगेपछि अलिकति मोडिफिकेसन हुन्छ रारेमास फर्ममा। त्यही भएर रारेमास भनेको के हो सेन्से भनेर कन्फ्युज नहुनु होला, अहिले त्यो तपाईँलाई चाहिने कुरा होइन। तर कसरी बुझौँ भनेपछि यो र योमा अहिले त सीको सिते नै छ, यता पनि सिते छ, यता पनि सिते छ, फरक केही छैन अहिलेलाई है, तर पछि फरक पर्छ, यसको लागि म अलिक थोरै भनिदिन्छु। एउटा लियौँ हामीले बेन्क्यो सिमास, बेन्क्यो सिमास। अनि त्यसपछि अर्को के लियौँ भनेपछि अर्को भन्दा त मलाई एउटा इक्जाम्पल
話します。
हानासिमास, अर्को लियौँ हामीले हानासिमास। ल है त, यो दुईटा हामीले इक्जाम्पलको रूपमा लियौँ, बेन्क्यो सिमास र हानासिमास। अब बेन्क्यो सिमास भनेको अध्ययन गर्छु हो, यसको सिमास हट्यो भने के भयो त? अध्ययनै भयो। सिमास भनेको गर्छु आउँछ, पछि सिमास थप्यो भने सिमास हट्यो भने चाहिँ अध्ययन। तर हानासिमासमा के छ केस? हानासिमास भनेको कुरा गर्छु। अब यो सिमास हट्यो भने यो हाना भनेको फुल भयो अथवा नाक भयो, कुरा भयो, कन्फ्युज भयो। भनेपछि सिमास हटेपछि दोहोरो अर्थ दिन्छ भनेपछि त्यो ग्रुप वानमा पर्छ। सिमास आएर पनि सिमास हटेर पनि उही अर्थ दिन्छ भनेपछि ग्रुप थ्रीमा पर्छ। यो अहिले बुझ्दैनौँ हामीले, यो हामीले रारेमास फर्म पढ्दाखेरि अझ स्पष्ट रूपले बुझ्नेछौँ। अब यससँग के छ भनेपछि एउटा सेन्टेन्स प्याटर्न बनाइदिन्छु म है। एउटा सेन्टेन्स प्याटर्न हेरौँ। त्यही फर्ममा लान सिक्यौँ है, ग्रुप छुट्याउन सिक्यौँ पहिला, त्योपछि त्यही फर्ममा लान सिक्यौँ। अब त्यही फर्मसँग अब हामीले भर्बलाई एउटा एक्जाम्पल हेरौँ है त। भर्बलाई त्यही फर्ममा लग्यौँ प्लस कुदासाई गरिदियौँ भनेको केही काम डट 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 नुहोस्, नुहोस् के हो यो नुहोस् भनेको? भनेपछि केही काम गर्नुहोस्। मैले गर्नु किन लेखिनँ भनेपछि अगाडि धातुको आधारमा, धातु भनेको खान्छु, जान्छु, पिउँछु, यसको आधारमा यसको पछाडि कम्प्लिट हुन्छ। पिउनुहोस् हैन, हेर्नुहोस्, सुन्नुहोस् भनेपछि यो के गरिन्छ त कसैलाई आदेश दिँदा कस्तो वेमा आदेश दिने त भनेपछि पोलाइट वेमा आदेश दिँदाखेरि हामीले त्यही फर्ममा लगेर कुदासाई थप्छौँ।
पोलाइट वेमा आदेश दिँदाखेरि हामीले ते फर्ममा लगेर कुदासाई थप्छौँ। अब हेर्नु पर्यो भनेपछि स्यासिनो, स्यासिन भनेको फोटो, ओ तोरिमास, रिमासको ते फर्ममा लगाउँ, ते फर्ममा लगाउँ भएको छ नि यता, ते फर्ममा लगाउँ, मास हट्यो, री भनेपछि कुन ग्रुपमा पर्यो? ग्रुप वानमा ई साउन्ड लेख्नु भएको छ, अपवाद पनि होइन यो, री पनि हट्छ। इचिरी आयो भने इचिरीलाई हटाइदिन्छौँ, सानो छु र ते थपिदिन्छौँ। भनेपछि तोत्ते कुदासाई फोटो खिच्नुहोस्, म नेपालीमा लेख्दिनँ है, फोटो खिच्नुहोस्। अब अर्को सेन्टेन्स प्याटर्न छ, भर्बको ते फर्ममा लगेर हामीले के गर्छौँ त? ते फर्ममा लग्ने अनि इमास गर्छौँ। यो भनेको चाहिँ केही काम डट डट दैछु भनेर, केही काम गर्दैछु। तपाईँ के गर्दै हुनुहुन्छ भनेपछि भिडियो हेर्दै हुनुहुन्छ नि, त्यसै गरेर तपाईँले केही काम गर्दै हुनुहुन्छ भने त्यो बेलामा हामीले यो फर्म युज गर्छौँ, यो सेन्टेन्सको प्याटर्न युज गर्न सक्छौँ। म चाहिँ अहिले जापानिज भाषा पढाउँदैछु होइन, सिकाउँदैछु। अब त्यो नगरेर म चाहिँ खाना खाँदैछु, अझै सिम्पल वेमा। भनेपछि खाना भनेको गोहान ओ ताबेमास, ताबेमास भनेपछि सबैमा ग्रुप वान ग्रुप टूको त्योमा मास हट्छ, त्यो फर्ममा लाँदा। बे भनेपछि ए साउन्ड आयो, यो पनि हट्छ, सरी यो हट्दैन। बे भनेपछि ए साउन्ड आयो, ग्रुप टूमा पऱ्यो, ग्रुप टूमा के गर्छौँ हामीले? मास हटाएर ते थप्छौँ, ताबे ते इमास। म चाहिँ अहिले खाना खाँदैछु हो। अब अर्को लास्ट छ हाम्रो, के छ अर्को?
एउटा तेफम प्लस मोइदेश।
यो 14मा
त्यही नै होला कुदासाई।
15मा हो त्यो। ल अब अर्को छ हाम्रो के भनेपछि भर्बको भिएसटी मास हटाइदिने, मास हटाएर मास्यो थपेका थियौँ हामीले अस्ति न, भने मास्योका भनेको चाहिँ त्यसकै मास्योको तपाईँले मास्यो भनेको गरौँ, मास्योका भनेको गरौँ कि भनेर भनेको। तपाईँ र म घुम्न गयौँ, तपाईँलाई र मलाई खाना मन लाग्छ थाहा छैन, तर तपाईँलाई खाना खान मन लाग्यो, तपाईँले एउटा रिक्वेस्ट गर्नु पर्यो भने गहन ताबे मास्योका, खाना खाउँ कि, खाना खाउँ कि, अझ यो गरौँ पनि हटाइदिउँ, औँ कि भनेर भनौँ। औँ कि भनेको के हो? गरौँ कि भनेर भनेको, पियौँ कि भनेको, बियर पिउँ कि भनेर भनेको सोधेको है। कसैसँग आफ्नो विचार भावना व्यक्त गर्दाखेरि यो फर्म युज गर्छ। आजलाई यति नै, भिडियो धेरै लामो भइसक्यो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, जे गर्नु गर्नु, भ्युज चाहिँ बढ्नु पर्यो है। अनि अर्को भनेको अनलाइन क्लासेसहरू स्टार्ट भइसकेको छ, अनि हाम्रो फिजिकल क्लासेसहरू पनि एभाइलेबल छ। एसएसडब्लुको लागि क्लासेसहरू चाहिन्छ भने मबाट तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर यहीँ दिएको छु, चेक this out, वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ, म तुरन्तै रिप्लाई गर्नेछु। हस्, आजको लागि यति नै।